गरियो।
ए पूजा पनि गर्नुभयो। ल ठिक छ।
हजुर।
अब तपाईँको राम्रो खुसीको दिन आउँदै रहेछ, परिवार भेट्नुभयो, जन्मिनु भयो, अब नागरिकता पनि हुन्छ, छोराको पनि हुन्छ। अनि कहिले फर्किने योजना छ कि उतै बस्ने?
दर्शकबिन नमस्कार, म बेक लिम्बू। दर्शकबिन तपाईँलाई थाहा नै छ, यतिखेर भर्खरै मात्र हामीले राजकुमार राई उर्फ ओम बहादुर मगरलाई सुर्खेत जिल्लाको लेकबेसी नगरपालिका वडा नम्बर 5 खल्टाकुरामा पुर्याएर आएका थियौँ र त्यहाँ चाहिँ यतिखेर उहाँको नागरिकताको विषयमा चाहिँ निकै दुःखपूर्ण कुराहरू आइरहेको थियो। हामी बारम्बार उहाँसँग रिलेटेड छौँ र त्यो विषयमा हामीले कुराकानी गरिरहेछौँ। दर्शकबिन तपाईँलाई थाहा नै छ, जो राजकुमार राई ओम बहादुर मगर करिब 35 वर्ष अगाडि चाहिँ उनी नेपालको मोरङ जिल्लाको उर्लाबारी मङ्गलबारेमा उनी झरेका थिए। आमासँगै आउँदाखेरि झरेका थिए। उनी मङ्गलबारेमै हुर्किए, बढे। त्यस पछाडि उनी अर्कै घरमा सरेका थिए। त्यहाँबाट पनि मेरो छोरा हो भनेर कसैले लगेको थियो। त्यस पछाडि होइन रहेछ भन्ने खालको बुझेर उहाँले अर्कैको घर, राईको घरमा छोडिदिनु भयो। राईको घरबाट पनि उहाँ भागेर फेरि एकपटक उर्लाबारीको मङ्गलबारेमा आउनुभयो। त्यस पछाडि फेरि उहाँ अलिकति ठुलो भइसके पछाडि काठमाडौँ आफ्नो कर्मको लागि काठमाडौँतिर जानुभयो। काठमाडौँमा गइसके पछाडि उहाँले एकजना युवती भेट्नुभयो, जीवनसाथी भनौँ अहिले जो हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँको भेट भयो, अमृता। उहाँसँग भेट भइसके पछाडि यतिखेर उहाँको जीवन सकुशल चलिरहेको थियो। उहाँहरू दुईजनाको एउटा सन्तान पनि भयो। सन्तान भइसके पछाडि स्कुलमा उक्त बच्चाको जन्म दर्ता खोज्न थाल्यो। साथै श्रीमतीले पनि विवाह दर्ता गर्नुपर्छ भन्न थालिसके पछाडि अन्तत राजकुमारले केही भ्याउ नपाइसके पछाडि उनले मिडियासँग सम्पर्क गरेका थिए र मिडियामा हामीले उनलाई मोरङ जिल्लामै बोलाएको थियो, जहाँबाट यो कथाको, यो उहाँको जीवनको कहानी सुरुवात थियो। उक्त ठाउँमा हामीले उहाँलाई बोलाएर उक्त ठाउँमा हामीले उहाँलाई भेटेका थियौँ र भेट्दाखेरि उहाँ हार खाइसक्नु भएको थियो, थकित भइसक्नु भएको थियो। अब मेरो मर्नुको बाहेक कुनै विकल्प छैन पनि भन्नुभएको थियो, जुन तपाईँहरूलाई हामीले भिडियो लगाइ पनि सकेका छौँ, तपाईँहरूले देखिसक्नुभयो। त्यस पछाडि हामीले उहाँसँग कुराकानी गऱ्यौँ, उहाँको कहानीहरू खोतल्यौँ, लास्टसम्म के भएको थियो भन्ने कुरा हामीले बुझिसके पछाडि उहाँले बेनी भन्ने ठाउँको नाम लिनुभएको थियो र बेनी भन्ने ठाउँमा छ त राईहरू भनेर खोज्दै जाँदाखेरि त्यहाँ राई गाउँ रहेछ र हामी गयौँ त्यो ठाउँमा र राई गाउँमा पुग्दाखेरि हामी त्यहाँ पुगेर छक्क पऱ्यौँ। किन भन्दाखेरि त्यहाँ चाहिँ राईहरू जनै लाउने राईहरू रहेछन् र हामी छक्क परिसके पछाडि त्यहाँ उहाँको कुनै पनि राईहरू छैन भनिसके पछाडि त्यहाँबाट हामी निराश भएर मात्र के फर्केका थियौँ। हामीलाई चाहिँ सुर्खेतबाट कल आयो, मेरो मामा करिब करिब 35 वर्ष अगाडि चाहिँ हराउनु भएको थियो, मेरो बोजू र आमा मामा हराउनु भएको थियो, सायद मेरो मामा हो, पक्का पनि मेरो मामा हो, सुर्खेत लिएर आउनुहोस् भनिसके पछाडि हामीले उक्त कुरालाई मान्दै सुर्खेत पुऱ्याएको थियौँ र अन्तत सुर्खेतमा पुग्दाखेरि जब जब हामी नजिक पुग्दै गयौँ, गाउँको नजिक नजिक पुग्दै जाँदाखेरि राजकुमार राई उर्फ ओम बहादुर मगरलाई सबै कुरा थाहा हुन थाल्यो र उहाँले भनेको कुराहरू पनि सबै म्याच हुन थाल्यो। उहाँले भनेको कुरा स्कुल छ, स्कुलको थोरै मासतिरपट्टि जलाउने ठाउँ छ, खोलाहरू छ, काठे पुल छ, यावत सबै कुरा र उहाँसँग खेल्ने साथीहरू पनि भेट्यौँ र सबैले त्यहाँ चिन्नु पनि भयो र उहाँको मेमोरी जुन सानोको मेमोरी छ सबै कुरा याद भयो। अन्तत हामीले राई भन्दै गरेर बोलाएको व्यक्ति उनी मगर हुन पुगे, ओम बहादुर मगर। यतिखेर उहाँको कागजी प्रक्रियाहरू चलिरहेका छन्। के हुँदैछ त कागजी प्रक्रियाहरू? यो यावत कुराको लागि हामी सिधै सम्पर्क गर्नेछौँ सुर्खेतमा रहेका हाम्रा सहकर्मी मित्र सन्तोष तामाङ र राजकुमार राई उर्फ ओम बहादुर मगरसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, के हुँदैछ अगाडि, के बढ्दैछ, कसले के रोकावट छ कि कागजीमा के हुँदैछ त, यो सबै कुरा तपाईँहरू राख्नेछौँ। किनभने हामीलाई सुन्नमा आएको छ केही प्रक्रियाहरू छन् जुन चाहिँ भइरहेको छैन, फन्डाहरू भइरहेका छन् भन्ने खालको कुरा भइरहेको थियो, लफडाहरू छ भन्ने खालको कुरा भइरहेको थियो। र जुन हाम्रो राजकुमार राई उर्फ ओमबहादुर मगर, उहाँको चाहिँ त्यो त्यहाँनिर बाउको नामको जग्गा धेरै रहेछ। त्यतिखेर दिदीले लगायत अरू अरूले पनि भोगिरहनु भएको रहेछ। हामीले डाइरेक्ट उहाँसँग सम्पर्क गर्दा मलाई सम्पत्ति चाहिएन, मलाई मात्र आफन्त र कागजपत्र भए पुग्यो भन्ने खालको राजकुमारजीको कुरा आउँदाखेरि हामी निकै नै हर्षित भएका थियौँ। किनभने उहाँले जति पनि दिदीले सिंचित गरेर राखिदिनु भएको छ, जोगाइदिइरहनु भएको छ, लगायत अरूले जोगाइदिनु भएको छ, त्यो सम्पत्ति जसले जसले भएछ उसै उहाँलाई नै दिने भन्ने खालको कुरा गरिसके पछाडि उहाँ कति महान हुनुहुँदो रहेछ भन्ने कुरा हामीले सोच्न बाध्य भयौँ। र यतिखेर उहाँको लागि के के अडचन भइरहेछ त, कागजपत्र मिल्यो कि मिलेन त, भिडियो अन्तिमसम्म हेर्नुहोला, हामी त्यो कुरा देखाउनेछौँ। यदि मिलेको छ भने पनि उहाँको सम्पूर्ण प्रक्रियाहरू कसरी भइरहेछ यो कुराहरू तपाईँहरूलाई राख्नेछौँ होइन। अब त्यस पछाडि अलिकति के के भयो अपडेटहरू भनिदिन सक्नुहुन्छ?
ए सर, हजुरहरू जानु सर्वप्रथम त अनि हाम्रो राजकुमारजीको चाहिँ जन्मदर्ता बनाउनको लागि, नागरिकता बनाउनको लागि सबैभन्दा सर्वप्रथम जन्मदर्ता बनाउनु पर्ने आवश्यक थियो र जन्मदर्ता बनाउनलाई पनि उहाँको शनाखत गर्नेमा व्यक्ति चाहियो। अनि शनाखत गर्ने व्यक्ति चाहिँ आफ्नो बाजेको लागि जुन ऊ हुनुहुन्छ, आफ्नो बाजेदेखिको नाम जोडिएको मान्छे चाहियो है। अनि उहाँको चाहिँ आफ्नो मान्छे कोही पनि नभएको हुनाले हामीले धेरै प्रयास गऱ्यौँ, धेरै प्रयास खोज्यौँ र लास्टमा एकजना दाइ चाहिँ भेटिनु भएको छ है।
होइन, अनि उहाँको दिदीहरू त हुनुहुन्थ्यो त, दुईजना दिदी, भान्जी हुनुहुन्थ्यो, भान्जाहरू हुनुहुन्थ्यो।
एकजना दाइ भेट ए उहाँहरू भएर चाहिँ दिदी भान्जी भए पनि शनाखत बस्नलाई चाहिँ उहाँ नमिल्ने, उहाँको बाउपट्टिकै काकापट्टिकै बाजेको नाम जोडेको हुनुपर्ने भनेर आयो। त्योमा चाहिँ त्यही जुन यो जुन प्रशासनको नियम छ, प्रशासनको नियममा त्यही भन्ने कुरा आयो सर।
ए भनेपछि नियम अनुसार चाहिँ यदि उहाँको नागरिकता जन्मदर्ता बनाउनु पर्यो भने शनाखतको लागि उहाँकै आफन्त काका दाजु जो भए पनि भयो।
आफन्त बाजेको नाम जोडेको हुनुपर्ने। हजुर हजुर सर, हजुर
ए बाजेको नाम जोडिनु पर्ने
हजुर हजुर सर, बाजेको नाम जोडिएको हुनु पर्यो।
भने बाजेकै सन्तान चाहियो भनौँ न।
हजुर हजुर, उहाँको आफ्नै सन्तान चाहियो। हजुर।
ए अनि भेटियो त सर?
हामी एकजना चाहिँ उहाँको कामको सिलसिलामा इन्डिया जानुभएको रहेछ, एकजना दाइ चाहिँ हुनुहुन्छ, उहाँको घरमा पनि हामी गएका थियौँ। उहाँ पनि हामीसँग सँगसँगै आउनु भएको छ र अब कागजी प्रक्रियाहरू लगभग लगभग अन्तिम अन्तिम चरणमा पनि छौँ सर।
ए सुन्नु न सर, त्यो उहाँको घर चाहिँ कहाँ रहेछ?
हजुर।
लेकबेसीमै हो कि अथवा अन्य अरू ठाउँ?
होइन सर, उहाँको घर चाहिँ पहिला लेकबेसीकै हुनुहुँदो रहेछ। उहाँ चाहिँ अहिले बसेसराई भएर भेरीगङ्गा नगरपालिका वडा नम्बर 13 बसोबास गर्नुहुँदो रहेछ रामघाटमा सर।
ए रामघाटमा? हजुर।
हजुर, रामघाटमा बसोबास गर्नुहुँदो रहेछ। उहाँसँगै हामीले एउटा भिडियो उहाँ हामीसँग आइसक्नु भएको छ।
हजुर हजुर। ए उहाँ चाहिँ के साइनोले के पर्नु हुँदो रहेछ?
उहाँले चाहिँ हामीलाई, उहाँ चाहिँ आफ्नो दाइ पर्नुहुन्छ सर, उहाँ चाहिँ दाइ पर्नु, उहाँको नाम चाहिँ एम बहादुर रजाली हो उहाँको नाम चाहिँ।
ओमबहादुरको दाजु पर्नु हुने रहेछ। जस्तो यहाँ तपाईँको अपडेटमा रजाली र रजाइली दुई खाले हुँदो रहेछ भन्ने खालको पनि कुरा राख्नु भएको थियो नि, त्यो के हो वास्तविकता चाहिँ?
ए वास्तविकता सर त्यो खास गरी न रजाइली र रजाली डिफ्रेन्ट फरकै हो सर, तर खास गरी उनीहरू चाहिँ रजाली नै हो। उनीहरूको नागरिकता बिग्रिएर चाहिँ बाजेबाट नागरिकता बिग्रिएर रजाइली भएको भन्ने कुरा आयो। अनि त्यही भएर उहाँले चाहिँ शनाखत गर्न नमिलेर हामी फेरि अर्को प्रोसेस गर्नु परेको थियो। त्यही भएर अलिकति उहाँको नागरिकता, उहाँको जन्मदर्तामा चाहिँ अलिकति ढिलाइ भइरहेको छ सर, नत्र अस्ति नै भइसक्ने थियो।
यो जन्म सर, जन्मदर्ता चाहिँ लोकबेसी लेकबेसीमै भयो होला होइन?
त्यही भएर अलिकति ढिला भइरहेको छ।
त्यो उहाँहरूकै
अझ जन्मदर्ता लेखेपछि वडा नम्बर 5 खाल्टा कुराबाटै भयो सर।
ए त्यहाँबाटै भयो। त्यहाँ चाहिँ अडचनहरू चाहिँ के के आइपरे? यो त्यही आफन्त नभेटेकोले मात्र हो अडचन?
हजुर, आफन्त नभेट, शनाखत गर्ने मान्छे नै नभेटिएर अनि खोज्नुपर्ने सबै बसेसराई गरेर गइसक्नु भएको रहेछ होइन।
हजुर हजुर।
बाबा बाबापट्टिको उहाँहरूको 5-6 भाइ भन्ने देखियो, तर 5-6 भाइ पनि एकजना पनि जीवित नरहेको देखियो।
अह।
त्यही भएर उहाँको दाईहरू खोज्नलाई अब कहाँ गाउँघरमा सबैजना काम गर्नलाई बाहिर जाने, विदेश जाने अनि हुने र घरमा कोही पनि नहुने समस्या र हामी त्यही भएको हुनाले जन्मदर्तामा चाहिँ केही ढिलाइ भएको छ।
हजुर। ए, हामीले प्रक्रिया पुऱ्याउँदा ओर्दा निकै दिन भइसकेछ होइन। अब हजुरहरूलाई थाहा नै छ, हामी फर्किँदाखेरि पनि त्यो एउटा भिरबाट झन्डै खस्यौँ, हाम्रो टिम नै फर्किँदाखेरि।
हजुर हजुर। साह्रो दुःख लाग्यो। हाम्रो सुर्खेतमा आउनुभयो, फर्किँदै हुनुहुन्थ्यो, तपाईँहरूलाई गाडी एक्सिडेन्ट भएर धन्न बचेछ।
हजुर।
यो कुरामा चाहिँ धेरै म धन्य छु, बच्यो, म नत्र धेरै गिल्ट हुन्थ्यो मलाई।
फेरि सर फ्लाइट पनि फेरि कस्तो भयो भने नि, फ्लाइट पनि अलिकति झन्डै मिस भइदिएको क्या, 1-2 मिनटले नै उयो भइसकेको थियो, छुटिसकेको थियो।
हजुर। ए
ठिकै छ, अब जे जस्तो भए पनि अब यतिखेर हाम्रो राजकुमार सर उर्फ ओमबहादुरको चाहिँ जन्मदर्ता भइसक्यो। अब नागरिकता बनाउने प्रोसेस पनि होला नि होइन सर? हेलो हेलो, उताको नेटवर्क। दर्शकबिन, यतिखेर हामी माझ हुनुहुन्थ्यो सन्तोष सर, उहाँको कल काटेको थियो। म फेरि पुनः एकपटक जोड्ने प्रयास गर्छु उहाँसँग। उहाँ सायद नेटवर्कभन्दा बाहिर हुनुहुन्छ अथवा उहाँ त्यहाँ नेटवर्क लागिसकेको छैन वा लागिरहेको छैन, त्यो थाहा छैन। तर पनि उहाँसँग हामी राजकुमार उर्फ ओमबहादुरको चाहिँ नागरिकता बन्छ बन्दैन भन्ने कुरामा अलिकति उहाँसँग कुराकानी राख्न कोसिस गरिरहेका छौँ। तर पनि अहिले यहाँ सम्पर्क भइरहेको छैन। उहाँको नेट सायद प्राविधिक गडबडी हुनसक्छ, नेटको त्रुटि हुनसक्छ। यहाँ हामी पनि कोसिस गरिरहेका छौँ के हुन्छ भनेर। यहाँबाट लागेछ भने हामी उहाँसँग कुराकानी गर्नेछौँ। यतिखेर खुसीको खबर आएको छ दर्शकबिन, हेर्नुहोला। 35 वर्ष हराएका राजकुमारको जिन्दगीमा खुसीको बहार छाएको छ। एकदम राम्रो छ, खुसीको बहार उहाँको जिन्दगीमा आएको छ। उहाँले चाहिँ जन्मदर्ता पाइसक्नु भएको छ भने अब छिट्टै नै नागरिकता पनि पाउनुहुन्छ होला सम्भवतः। र सरको कल आइसक्यो। सर, के भएर नेट काट्यो?
हजुर, नेट लाइन गयो, लाइन गयो सर, लाइन गयो।
ए, जस्तो मैले नागरिकताको कुरा जोड्न चाहेँ, नागरिकता चाहिँ अब लगभग लगभग जन्मदर्ता भइसके पछाडि त नागरिकताहरू पनि हुन्छ होला होइन सर?
हजुर हजुर, जन्मदर्ताको पनि हामी प्रोसेसमै छौँ। अब सम्भवतः आज नै हाम्रो सबै कुरा आज सकिनेछ, केही समयमा सकिनेछ। हामी त खुसीको खबर दिन एकदमै आतुर छौँ र जन्मदर्ता आज नै।
हजुर हजुर। भनेपछि अब हामीले गरेको जुन यो कार्य सफलतातिर लम्किरहेको छ होइन त सर?
एकदम एकदम सर, 2-3 दिन चाहिँ अलिकति गाह्रो भयो, जुन हामीले अफ क्यामेरा पनि देखाउन सकेनौँ, केही कुराहरू एकदमै बाधा अडचन आयो र मैले गर्नु सक्ने र गर्नुपर्ने सबै कुरा हामीले सकिने पाउ खुट्टा जोडेर सबै जाँदा हुन्छ, जसरी भए पनि हामीले एक गराएर हामी योमा अघि बढिरहेका छौँ।
हजुर हजुर।
उहाँको दाइ पनि एकदमै राजी भएर हामीसँगै आउनु भएको छ। उहाँले चाहिँ अब नागरिकता बनाइदिने भनेर एकदमै उहाँ उत्साहका साथ मेरो भाइ फर्केर आयो भनेर खुसीका साथ उहाँले चाहिँ नागरिकता बनाइदिँदै हुनुहुन्छ र जन्मदर्ताको लागि आज प्रोसेस गर्नका लागि हामीसँगै हुनुहुन्छ सर।
एकदम एकदम खुसी लाग्यो। अहिले हजुर ठ्याक्क कहाँनिर हुनुहुन्छ सर?
अहिले ठ्याक्क अहिले हामी चाहिँ खास गरिकन उता खाल्टाखुरा भन्ने ठाउँमा छौँ सर, वडा कार्यालयमै छौँ सर होइन।
हजुर हजुर।
अब चाहिँ हामी त्यो भइसक्यो भने उहाँको दाइ अनि उहाँको दिदी लगेर हामी सबै प्रोसेस डकुमेन्टहरू पनि बनाइदिनलाई एकदमै सहयोग गर्नुभएको छ यहाँका सचिव, यहाँका अध्यक्षज्यू 5 नम्बरका है, उहाँले पनि हामीलाई
एकदम उहाँहरूले हेल्प गरिरहनु भएको छ, सहयोगी मनको हुनुहुन्छ।
एकदम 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 उहाँहरू सम्भवतः हाम्रो कामले गर्दा उहाँहरूलाई धेरै गाह्रो परिरहेको छ। हामीले एउटा भिडियो पनि हालेका थियौँ हिजो र उहाँहरूलाई एकदमै धेरैजनाले गाली गर्नुभएको छ होइन।
हजुर। उहाँ
भिडियोमा धेरैजनाले सचिव समथिङ समथिङ लगाएर अध्यक्षलाई धेरै गाली गर्नुभएको छ। उहाँहरूलाई चाहिँ गाली नगरिदिनु म अनुरोध गर्दछु। उहाँहरूले पनि एकदमै लागि परेर काम गरिदिँदै हुनुहुन्छ उहाँहरू सम्भवतः।
त्यही त होइन, अब प्रक्रियामै जानुपर्छ, अब कानुन मिचेर कसैले पनि गर्नु हुँदैन।
हजुर
हुनु त अब यहाँ नेपालको कन्ट्याक्समा अब जे होस् अब थर्ड देशका अरू देशका मान्छेहरू आएर नागरिकता प्राप्त गरिरहेको अवस्थामा नेपालमै जन्मेका, एउटै आकाशमुनि जन्मेका यी व्यक्तिले होइन, एउटै भूभागभित्र जन्मेको मान्छेले नागरिकता नपाउँदा पक्कै पनि आक्रोश त हुन्छ नि। किनभने हामीलाई थाहा नै छ अब यहाँनिर चाहिँ अङ्गीकृत नागरिकता लिनेहरू होइन धेरै छ नि त।
हजुर हजुर
अब उहाँको त आफन्त भेटिसक्यो, यहाँ अलिकति त्यही हो, हामीलाई आक्रोश हुने कुरा नै यही हो क्या, जब कि आफन्तहरू सबै भेटिसक्यो भने नागरिकता किन नदिने भन्ने खालको।
हजुर
अब हुन त अब प्रावधानमा हिँड्नुपर्छ होला बिचरा। अब अध्यक्षज्यू र सचिवज्यूलाई पनि यतिखेर चाहिँ धर्म सङ्कटमा अवस्था भएको थियो होइन त।
हजुर हजुर, एकदम धर्म सङ्कटमा हुनुहुन्छ उहाँहरू त, काँप्दै बस्नु भएको छ उहाँहरू, एकदमै डराउनु भएको छ, किनभने गाली एकदमै धेरै उहाँहरूलाई गर्नुभएको छ।
फेरि यो इस्यु त माथि सदनसम्म पनि उठिसकेको कुरा रहेछ नि त होइन?
हजुर हजुर, सदनसम्म नै पुगिसक्यो यो कुरा, सदनसम्म पनि पुगिसकेको छ यो कुरा होइन। आज सम्भवतः आज नै हाम्रो सायद यहाँको मन्त्री हुनुहुन्छ, कानुन मन्त्री, सामाजिक तथा विकास मन्त्री समथिङ समथिङसँग चाहिँ भेट हुने कुरा छ।
हजुर हजुर हजुर।
सायद उहाँहरूले पनि केही सहयोग गर्नुहुन्छ भन्ने म एकदमै आशा गरिरहेको छु। र हाम्रो जुन गरेको हामीले काम सानोदेखि स्टार्ट गरेर, हामीले सुरुदेखि स्टार्ट गरेर घर पत्ता लगाएर हाम्रो अन्तिम काम भनेको नागरिकता हो, हाम्रो अन्तिम डेस्टिनेसन भनेको नागरिकता हो।
पक्कै पनि। हजुर।
नागरिकता बनाएर उहाँहरूलाई नेपाली नागरिक बनाएर हामी बल्ल उहाँसँग छुट्टिने भनेर हामीले जुन गरेका थियौँ, हामी त्यही अनुरूप म यहाँ हाम्रो तिन जुरे टिमबाट म
एकदम एकदम राम्रो खुसीको कुरा छ र हजुरको त्यो मेहनत र हाम्रो मेहनत खेर जाँदैन होला भन्न लागेको छ।
गरिरहेको छु।
किनभने अब होइन, अब अहिलेसम्म त उहाँ अनागरिक हुनुहुन्छ, अब अहिलेसम्म जन्म भएकै त छैन, भर्खर अब जन्म हुन्छ होला भरेसम्ममा होइन। अब तपाईँ लागि परिरहनु भएको छ र 2-4 दिनभित्र त उहाँको यहाँको नागरिकै बन्नुहुन्छ भन्ने हामीलाई लागेको छ, आशा पनि छ र आशावादी पनि छौँ र बनाऊ पनि होइन त सर?
हजुर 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 सर, बन्छ सर, बन्छ। अब लगभग लगभग बन्छ, शनाखत गर्ने मान्छे आइसक्यो भने नागरिकता बन्छ
ए ल ल ल सर, यो भनेपछि आजको दिन चाहिँ राजकुमार ओमबहादुरको लागि जिन्दगीको सबैभन्दा खुसीको पल रहेछ होइन त?
एकदम सर। अस्ति घर भेटिनु सबैभन्दा ठुलो पल, त्योभन्दा पनि ठुलो पल चाहिँ
त्यो पनि ठुलो पल हो। अब उहाँ आफन्त खोज्दा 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 थाकेको मान्छे, उहाँले के भन्दै हुनुहुन्थ्यो भने म त एक डोको पैसा बोकेर नेपाल घुम्दा पनि म भेट्ने रहेन रहेछ भन्नु।
खास गरिकन अस्तिको उहाँले चाहिँ अस्ति चाहिँ म अस्ति चाहिँ मेरो घर परिवार भेटियो, तर आज चाहिँ मेरो जन्मिएको दिन हुन्छ भनेर उहाँ चाहिँ एकदमै खुसी भएर बसिरहनु भएको।
अहिले अनि राजकुमार सर चाहिँ कहाँ हुनुहुन्छ?
अहिले राजकुमार सर यहीँ सँगै हुनुहुन्छ सर, र यतै हुनुहुन्छ। केही सर राजकुमार सरसँग पनि केही कुराकानी गर्न खोज्नु भएको छ?
हजुर हजुर, केही मिल्छ?
एकछिन होल्डमा बस्नुहोस् है त।
हस् सर।
हुन्छ सर, राजकुमार दाईसँग चाहिँ कुरा गर्नुहोस् न है अब।
ए हुन्छ हुन्छ।
हजुर सर भन्नुहोस्।
नमस्कार नमस्कार।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
कतिको खुसी हुनुहुन्छ?
हजुर।
यो भिडियो खोल्नु त कतिको खुसी हुनुहुन्छ, म हेर्छु तपाईँको अनुहार।
ए
ल ओहो, रातो टिका लाएर चट्ट आज एकदम खुसी हुनुहुन्छ नि होइन?
पूजा गरेर आएको अहिले भर्खर। मन्दिर गएर पूजासुजा गरियो।
ए पूजा पनि गर्नुभयो? ल ठिक छ।
हजुर।
अब तपाईँको राम्रो खुसीको दिन आउँदै रहेछ, परिवार भेट्नुभयो, जन्मिनु भयो, अब नागरिकता पनि हुन्छ, छोराको पनि हुन्छ।
सर।
अनि कहिले फर्किने योजना छ कि उतै बस्ने?
अब यहाँ गरिसकेर फर्किनु पर्छ, किन भन्दाखेरि त्यहाँ उता लथालिङ छ।
ए ए उता पनि लथालिङ्ग छ काठमाडौँतिर? ए
अब हामी सबै उता छ। अब अहिले भर्खर फोन गरेर ल्याएको थियो उताबाट।
ए ए फोन गर्दै हुनुहुन्थ्यो?
लथालिङ छ, अब पछि यता आउनु त परिहाल्यो नि।
अँ आउनु, अब आफ्नो घर आफ्नो दिदी भाना भान्जा सबै छ नि त होइन त्यहाँनिर।
हजुर।
अनि जे होस् स्थानीय सरकारबाट कतिको चाहिँ तपाईँलाई सहयोग मिलिरहेको छ?
अहिलेसम्म त सबै गरिदिनु भयो त्यहाँ वडा अध्यक्ष उहाँले।
अँ अँ वडाध्यक्ष र सचिव।
अनि हजुर हजुर सबै गरिदिइसक्यो, 8 बजी राति 8:30 बजी लगाएर गरिदिनु भयो।
ए ए अँ
आम्मामा, भनेपछि त अहिले यो तपाईँको जिन्दगीमा यो 10-15 दिन त खुसीको नै खुसियाली नै खुसियालीको माहौल छ होइन? सबभन्दा पहिला दिदी भान्जा भान्जीहरू भेट्नुभयो, अहिले अब तपाईँको जन्मदर्ता र नागरिकताहरू हुँदैछ, त्यस पछाडि अब तपाईँको नानीको हुन्छ होला, तपाईँको श्रीमतीको हुन्छ होला होइन, बिहा दर्ताहरू पनि गर्ने होला नि त।
हजुर। हजुर हजुर, त्यो सबै गरिदिन्छु भन्नुभएको छ उहाँले।
ए
यहाँबाट त्यो लिएर आएर अनि त्यहाँदेखि उहाँ आउनुहोस्, उहाँ सबै गरेर बिहे दर्ता जन्मदर्ता सबै बनाइदिन्छु हामीले, त्यो भन्नुभएको छ।
ए ल ठिक छ। हामी यतिखेर डाइरेक्ट यहाँ तपाईँको मैले कार्यक्रमहरू चाहिँ रेकर्ड गरिराखेको छु कि। ठिक छ, अब हामी भेटौँ न, तपाईँ काठमाडौँ आइसके पछाडि काठमाडौँमा भेटौँ है त।
हजुर। हस्।
हस् हुन्छ, ल राखेँ ल मैले।
हस्।
हस् ल। दर्शकवृन्द, यतिखेर मैले हाम्रो सहकर्मी मित्र सन्तोष तामाङ सर र हाम्रो राजकुमार उर्फ ओमबहादुरसँग मैले कुराकानी गरिसकेको छु र त्यो गर्दाखेरि हामीले के कुरा पायौँ भने यतिखेर राजकुमार उर्फ ओमबहादुरको जिन्दगीमा यो 10-15 दिन चाहिँ एकदम खुसियालीले बितेको छ। उहाँको लाइफ चाहिँ एकदम राम्रो भइरहेको छ, किनभने उहाँले आफ्नो 35 वर्ष छुटेको परिवार मात्र भेटाउनु भएन, उहाँको कागजी प्रक्रियाहरू पनि भइरहेको छ। र यो खुसियाली सँगसँगै हामी पनि खुसी भएका छौँ। हामीले गरेको जुन उठाएको विषयवस्तुहरू सफलतातिर गइरहेको छ र यो सफलता अझै रहिरहोस्, अझ योभन्दा बढी बढी पीडितहरूको उद्धार गर्न सकौँ भन्ने कामना हामी सधैँ गर्न चाहन्छौँ। र तपाईँहरू पनि कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्ट बक्समा अनिवार्य लेखिदिनु होला। र राजकुमारको जिन्दगीमा खुसियाली छाएको छ, हामी पनि खुसी छौँ र सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छु, कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको सफल भइसकेको कार्यलाई अझ शुभकामना दिँदै म आजको यस भिडियोबाट म बिक लिम्बू बिदा लिन चाहन्छु। हस्त, नमस्ते।